नमस्कार साथीहरू, गुड मर्निङ। यतिखेर म यहाँनिर तपाईँको पशुपतिको ट्याक्सी स्ट्यान्डमा हाम्रो व्यवसायी साथीहरूको आज सानोतिनो कार्यक्रम भएकोले गर्दाखेरि यहाँनिर भेलामा उपस्थित साथीहरूको चाहिँ एउटा उपसमिति गठन गर्ने एउटा हामीले कार्यक्रम राखेको छौँ। त्यसले गर्दा यहाँ अब उपस्थिति भएको छु र अब हाम्रो ट्याक्सी वर्ग, यो भ्यान ट्याक्सी चालक साथी व्यवसायीहरू मालिकहरूको यो व्यवसायी समिति गठन हुँदैछ आज। अनि त्यसको बारेमा चाहिँ यसो हल्का भिडियो क्याप्चर गर्ने चाहिँ मैले निर्णय गरेँ। साथै अब यो व्यवसायीहरूको छलफलहरू भनौँ न, छलफलहरू के कसो हुँदैछ यहाँहरू समक्ष देखाउँदैछु।
हामीलाई पनि खिच्ने मामु।
ल देख्दै हुनुहुन्छ है, अब नेपालमा सबैभन्दा भ्यान ट्याक्सी वर्ग ट्याक्सी भ्यानहरू भएको चाहिँ अब पशुपति नगर, सायद अब नेपाल अधिराज्यमा अब यो ठाउँ नै हुन्छ होला। भ्यानै भ्यान भएको एरिया।
ओइ, तेरो आफ्नै हो?
मिटिङ पनि फोन गरी गरी बस्ने हो। हिजो जानकारी त्यत्रो भित्ताभरि लेखिदिएको छ।
ल हेलो प्रबल। आमामामा, यी हाम्रो साइला भाइ, स्टिङ्की भाइ, पासाङ भाइ। म पनि छु भन्नु पऱ्यो नि त। मलाई त नचिनेर फेरि है। ल हेर्नुहोस्, हाम्रो यो ट्याक्सी पार्किङ हो पशुपति नगरमा। अहिले अब हाम्रो अध्यक्षज्यूहरू पनि आइसक्नु भएको छ प्रालीबाट। अध्यक्षज्यू, सदस्य,
भन्छ छिन्जुलाई देखाउँछ अन्त ए
सदस्य होइन।
यहाँको ड्राइभरहरूले अन्त फेरि छिन्जुलाई प्रेसर दिएको छ।
हाम्रो अध्यक्षज्यू हुनुहुन्छ मिलन छेत्री।
बुद्धबार खेदिरहेको छ।
रमाइलो छ है।
यस्तो कुरा गर्छ।
रमाइलो छ है, रमाइलो छ साथीहरू, यहाँ हेर्दै गर्नु होला है।
के गरौँ हामी, यति नै हो त अब।
यति नै हो अब।
ल गर्दै गरौँ न।
प्रस्तावै राख्दा भइहाल्यो नि।
भाइहरू यता आउनु न। प्रस्ताव राख्दा भइहाल्छ। भाइहरू यता आउनु त।
अनि यो एउटा कुरा स्ट्यान्डमा चल्ने पनि के अरे यो हात लाएर चल्न नचल्ने पनि
अनि थुप्रो छ।
ए के के त्यो चल्ने मात्रै के के हाल्दैछ?
ड्राइभरहरू तिमी र विक्रमै पहिला चलिराखेको थियो दिल्ली।
होइन, राखेको क्या मैले त्यो कुन चाहिँ यो ब्लक?
भाइ। अब त यति नै त होला खै, अब सुरु गर्नु भयो। एकजना, दुईजना, तिनजना, चारजना,
मैले चाहिँ फेरि मिटिङ भन्ने पढ्नै बिर्सेँ। कोट सोट लगाएर जुत्ता सुत्ता लगाएर आउँछ, चप्लीमै पर्दो रहेछ। सुभाष घिसिङको छोरा।
32जना भएछ हौ। 35जना पुग्दा पनि 35जना पनि पुगेन।
आडी पनि छैन।
ल
पछि त्यही 35जनाले फेरि कुरा गर्छ, फेरि यहाँ कुरा काट्छ।
अझै पर्खिनु, अनि त्यति बेला सुरु गर तपाईँले।
ल सबै डुक्पाको नम्बर कसैकोमा छ?
त्यहाँबाट म केही कुरा खिच्नु चाहिँ म खिचिदिन्छु पछि।
होइन, बिचराहरू सबैकोमा।
आजको यस बैठक चाहिँ हामीले विशेष गरी चाहिँ अब एउटा समिति गठन गर्ने भनेर नै बोलाएको। यसको लागि चाहिँ अब सर्वप्रथम हाम्रो यस पशुपति प्रालीको अध्यक्ष श्री मिलन छेत्रीलाई आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्छु। र यसै गरी प्रालीका सदस्य श्री किलाराम प्रधानज्यूलाई पनि आसन ग्रहण गरिदिनु। साथै प्रालीका सदस्य श्री छिन्जु
यता यता पाल्दैनलाई यता।
र अब हाम्रो अहिले समिति गठन गर्ने क्रममा चाहिँ अब यो नयाँ समिति गठन गरिँदैछ होइन। भए पनि अब हाम्रो समितिको उपाध्यक्ष हुनुहुन्छ अजित तेल्मुज्यू, अजित तामाङज्यूलाई पनि र यसै गरी सबैजना हाम्रो अब हामी साथी नै हौँ है, सबै साथी दाजुभाइहरू नै हौँ। अब आफ्नो आफ्नो स्थानबाट चाहिँ आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु होइन। र यस कार्यक्रमको कुरालाई चाहिँ अब अगाडि बढाइदिनु हुन चाहिँ अब मैले अध्यक्षज्यूलाई नै अनुरोध
ओइ कहाँ हो, छिटो आइज।
धन्यवाद।
त्यो छोडेर आइज अरे,
पशुपति ट्याक्सी तथा जीप यातायात प्रणालीका सञ्चालक समितिका सदस्य साथीहरू, सचिवज्यू, उपस्थित यातायात व्यवसायी ज वर्ग भेन वर्गको चाहिँ यातायात व्यवसायी साथै चालक वर्ग दाजुभाइहरू, विशेष हामीले पटक पटक यो संस्था पशुपति ट्याक्सी तथा जीप यातायात प्रणाली भनेको चाहिँ व्यवसायीहरूको संस्था हो भनेर भन्दै आयौँ।
छिटो आइज है।
पटक पटक मिटिङ पनि राख्यौँ। मिटिङहरूको चरणमा कहिले मिटिङ पूर्ण रूपले हामीले भनेअनुसारकै मिटिङ पनि हुन सक्यो र कहिलेकाहीँ हुन पनि सकेन। हामीले सबै व्यवसायहरूलाई एक ठाउँमा भेला गर्ने कोसिस आजसम्म गरिरहेकै छौँ र व्यवसायकै हकहितको लागि खोलिएको संस्था भएकोले व्यवसायहरूले नै हामीलाई केही कुराहरू राखिदिनु भयो भने हामी बढ्नका लागि, यो प्रणाली अगाडि बढ्नका लागि चाहिँ कसरी अगाडि सक्षम हुन्छौँ त भन्ने कुरामा हामी चाहिँ लाग्न सक्थ्यौँ। हामीले मात्रै गरेको कुराहरूमा तपाईँहरूलाई कतिलाई चित्त नबुझेको पनि हुनसक्छ र तपाईँहरूले नै भनेको कुराहरूलाई चाहिँ एउटा माइनेटिङमा बनाएर त्यसलाई चाहिँ सधैँभरि पालना गर्ने गरी चाहिँ अगाडि बढ्नुपर्छ भन्ने हाम्रो थियो। हामीले बिहान बोलाउँदाखेरि पनि हाम्रो उल्लेखनीय व्यवसायी साथीहरू आउनुहुन्न, दिउँसो बोलाउँदा पनि आउनुहुन्न, बेलुका अब को मिटिङ राख्दा पनि आउनुहुन्न। अब कहिले चाहिँ मिटिङ गर्दा ठिक हुन्छ? आज 70 जना करिब व्यवसायीहरू हुनुहुन्छ यो भेन वर्गको, ज वर्गमा भेन वर्ग पर्छ र जीप वर्ग पनि पर्छ। त्यो 70 जनामा अहिले चाहिँ 35 जना पनि हुनुहुन्न। तैपनि हामीले आज केही दिन अगाडि नै सूचना प्रकाशित गरिसकेका थियौँ। यो ज वर्ग भेन वर्गको चाहिँ उपसमिति गठन गर्नुपर्छ भन्ने हामीले एउटा यहाँहरूकै माग अनुसारले उपसमिति गठन गरौँ, उपसमिति गठन गरौँ भन्नुभएको कारणले गर्दा नै हामीले त्यो उपसमिति गठन गर्नुपर्छ भनेर हामीले चाहिँ आजको दिन तोकेको हौँ। र अब चालक वर्गहरूको पनि फेरि समिति उपसमिति गठन हुन्छ यो केही महिना पछाडि, केही दिन पछाडि। र आज चाहिँ हामी विशेष गरेर तपाईँहरूलाई दुई चारवटा कुरा गर्नका लागि र तपाईँहरूसँग चाहिँ आज यो समिति गठन गर्नका लागि हामीले समितिको काम कर्तव्य र अधिकार पनि हामीसँग लिएर आएका छौँ र केही साथीहरूको गुनासो पनि रहेकोले गुनासो पनि सुन्न आएको छौँ। हामी कसरी अगाडि बढ्दा ठिक हुन्छ भन्ने कुरामा पनि हामी म्यानेटिङ गर्छौँ। र अर्को कुरा चाहिँ पञ्जीकरण गर्नुपर्ने, गाडीलाई पञ्जीकरण गर्नुपर्ने भयो। गाडीलाई पञ्जीकरण गर्नुभन्दा पहिला चाहिँ गाडीको चाहिँ तपाईँहरूको अहिलेसम्म रुट पर्मिट दिएको छैन। रुट पर्मिटको चाहिँ तपाईँहरूले कतिले चाहिँ तल पैसा मात्र तिरेर आउनु भएको होला। हिजो हाम्रो सचिवज्यूलाई चाहिँ हामी तल पठाएका थियौँ, सबै कुरा बुझेर आउनुहोस् भनेर। उहाँले सबै कुरा बुझेर आउनुभयो। र अहिले चाहिँ के रहेछ त भन्दाखेरि ब्लू बुकको फोटोकपी, रुट पर्मिटको फोटोकपी, तपाईँको रुट पर्मिट फेल भए पनि हुन्छ, रुट पर्मिटको फोटोकपी, ब्लू बुक चाहिँ अप टु डेट भएको हुनुपर्छ। ब्लू बुकको फोटोकपी, रुट पर्मिटको फोटोकपी, जाँच पासको फोटोकपी अनि इन्सुरेन्स अनिवार्य हो, इन्सुरेन्सको फोटोकपी र जसको नाममा गाडी छ उसको मालिकको फोटोकपी, चालकको चाहिँ सवारी चालकको लाइसेन्सको फोटोकपी, यति चाहिँ हामीलाई दिनुभयो भने हामीले गर्छौँ। अब एउटा मात्रै गाडी तपाईँहरू चाहिँ तलै गएर गर्छु भन्नुभयो भने 5500 रुपियाँ, 4500 रुपियाँ राजस्व बुझाउनु पर्दो रहेछ, 1000 रुपियाँ त्यहाँ त्यो लेखापढी सङ्घले खाँदो रहेछ, 5500। दुईवटा जानुभयो भने त्यति नै लाग्छ, त्यो 55 इन्टु 55 लाग्ने रहेछ, प्लस 55। तपाईँबाट चाहिँ कम गर्दैन उसले, एउटा मान्छेबाट भएर 5500 खाँदो रहेछ। हिजो चाहिँ हाम्रो भूषण के अरे हाम्रो यहाँको सचिव र हाम्रो चाहिँ सदस्य धीराज साई पनि जानुभएको थियो। उहाँहरूले बुझेर बेलुका नै आएर मलाई भन्नुभयो तल चाहिँ यस्तो यस्तो रहेछ, एउटा एउटा गाडी पठाइयो भने चाहिँ एउटा गाडी पठायो भने 10वटा गाडी पठायो भने एकजना गाडीबाट चाहिँ 5500 रुपियाँ खाँदो रहेछ भनेर चाहिँ भन्नुभयो। त्यस कारणले हामीले त्यो सम्बन्धमा पनि हामी कति चाहिँ अब यो पञ्जीकरण गर्नका लागि चाहिँ कति पैसा चाहिँ प्राय के अरे तल तिर्दाखेरि चाहिँ हामी चाहिँ हाम्रो चाहिँ एकमुष्ट रूपमा चाहिँ पञ्जीकरण हुन्छ त 5 वर्षका लागि, त्यसमा पनि हामी छलफल गर्नेछौँ। अर्को चाहिँ आजसम्म तपाईँहरूले हामीलाई साथ दिनुभएको छ, अझै पनि तपाईँहरूले साथ दिनुहुन्छ भन्ने हामीले सोचेको छौँ।
थुप्रै गुनासोहरू छ, कर्मचारीको विषयमा गुनासो छ, यातायात व्यवसायहरूको बिचमा पनि गुनासो छ, कहिले लुडायो भन्ने कुरामा गुनासो छ, कसैले चाहिँ मैले टर्नै पाइनँ भन्ने विषयमा गुनासो छ, कहिले चाहिँ एक ट्रिप भयो म चाहिँ यस्तो भयो म चाहिँ आज छुट्नै सकिनँ भन्ने गुनासो छ, होइन। अब धेरै गुनासोहरूको बिचमा पनि हाम्रो यो प्रणालीलाई सञ्चालन गरेर जानुपर्छ। यातायात व्यवसायहरूको भेला राख्ने सङ्घ भनेको चाहिँ प्रणाली भनेको चाहिँ यो मात्रै जस्तो लाग्छ। फिकलमा कहिल्यै यातायात व्यवसायहरूको भेला हुँदैन। तपाईँहरू फिकलबाट सञ्चालित हुनुभएको पनि साथीहरू हुनुहुन्छ यहाँ। कहिले उहाँहरूले एउटा बोर्डले डिसिजन गर्छ, त्यो डिसिजन मान्नुपर्छ। हामी चाहिँ पटक पटक तपाईँहरूलाई राखेर यो निर्णय गरौँ, यो बनाउँ, त्यो बनाउँ भन्ने हामी जाँदैछौँ। र यसमा चाहिँ तपाईँहरूले चाहिँ हाम्रो यो संस्था भनेको चाहिँ यातायात व्यवसायिकै संस्था हो, व्यवसायकै हकको लागि भएको संस्था हो भनेर बुझेर नै अगाडि बढिदिनुको लागि म अनुरोध गर्दछु। यहाँ कसै ठुलो, कसै सानो, कसै चाहिँ राम्रो, कसै नराम्रो भन्ने होइन, सबै हामी बराबर हो। हामी मालिक बनिसकेपछि सबै बराबर हुन्छ, नियम सबैलाई बराबरै लाग्छ र त्यो नियमभित्र हामी बसेर चाहिँ हिँड्नुपर्छ। यही हाम्रो चाहिँ कुरा हो। र अर्को चाहिँ तपाईँहरूले आजसम्म छुटपुर्जी तिर्नुभयो, यो एक महिना हाम्रो चाहिँ असार मसान्तसम्म चाहिँ एक महिनासम्म चाहिँ छुटपुर्जी तिर्दाखेरि तपाईँहरूले कसैले 20 दिन तिर्नु भएको होला, कसैले 2 दिन मात्रै तिर्नु भएको छ, कसैले 1 दिन मात्रै तिर्नु भएको छ, कसैले 7 दिन मात्रै तिर्नु भएको छ, कसैले 10 दिन मात्रै तिर्नु भएको छ, कसैले 15 दिन, सबैको हामीले ल्याउनु सकेनौँ। अहिले यहाँ भन्नु हामीले यो सबैलाई खुलासा गर्न सकेनौँ, किनभने छुटपुर्जी दिनु भएन भने त संस्था चल्दैन। संस्था नचलिसकेपछि यो पनि प्यारालाइज हुन्छ। तपाईँहरूलाई दिनु हामीले कबुल गरेको कुरा पनि चाहिँ हामीले दिनु सक्दैनौँ, पार्किङ शुल्क दिन सक्दैनौँ। तपाईँहरूलाई चाहिँ अब वर्षमा असार मसान्तमा चाहिँ हामी तपाईँको इन्सुरेन्स बाबतको 5000 दिन्छु भनेको थियो, त्यो पनि हामी दिनु सक्दैनौँ। हामीले चाहिँ संस्था सञ्चालन गर्न सक्दैनौँ। विभिन्न कुरा छ यो भित्र, हेर्दाखेरि चाहिँ साधारण देखिन्छ, थुप्रै कुराहरू छ प्रणालीभित्र। चाहिँ तपाईँहरू एक दिन आएर चाहिँ टाइम हुँदाखेरि अफिसमा आइदिनुहोस्, हाम्रो अनुरोध आग्रह पनि छ। जहिले पूजन भाइ आउनुहुन्छ, पूजन भाइ आउँदा मैले प्रणालीकै मात्रै काम गरिरहेको हुन्छु, म बसेको हुँदिनँ। उहाँलाई सोध्नु होला, हिसाब निकाल्नुदेखिको लिएर हरेक चिज तपाईँले पाउनुभएको एउटा छुटपुर्जी 3.5 रुपियाँ पर्छ। 100को एउटा बिटा 350 पऱ्यो भने 1 रुपियाँ 3 रुपियाँ 50 पैसा परेन त्यो। भनेपछि हरेक चिजमा खर्च छ हाम्रो, हरेक चिजमा खर्च हुन्छ। अब त्यसपछि पनि अब प्रशासनहरू हुन्छ, अब कहाँ कहाँबाट सहयोग माग्छ, विभिन्न कुरा हुन्छ। प्रणालीले अहिलेसम्म थेकिरहेको थियो। अब तपाईँहरू पनि साथमा हुनुहुन्छ, तपाईँहरूको पनि यो भोलि गएर त्यो उब्रिएको पैसा चाहिँ ए त्यहाँ चाहिँ यस्तो भन्ने हुँदैन। भोलि त्यो यति पैसा वार्षिक साधारण सभामा बताइन्छ। वार्षिक साधारण सभामा सबैभन्दा कति पैसा उब्रियो, सबैभन्दा बढी छुटपुर्जी तिर्ने मान्छेको, असल चालकको, असल व्यवसायीको होइन, र सबै कुरा असल कर्मचारीको सबैलाई चाहिँ प्रमाणपत्र र त्यहाँ चाहिँ उचित पुरस्कारको पनि व्यवस्था हुन्छ। अनि त्यति गरिसकेपछि हामीसँग कति रह्यो त, अब यसले यो फन्डले के काम गर्ने, अब अर्को पालि के गर्ने भन्ने कुरा चाहिँ वार्षिक साधारण सभामा हुन्छ। त्यसको लागि पनि अब भर्खरै एक महिना हामीले गरेर अब यो आर्थिक वर्ष 81-82मा हामी टेकेको छौँ। आज 8 दिन भयो, आज हिजोसम्म हामीलाई हिजोसम्म छुटपुर्जी उठेको छ। आजदेखि फेरि क्रमिक रूपले एक वर्षसम्म उठिरहन्छ। हामीले तपाईँहरूलाई तिर्नुपर्ने जस्तै पार्किङको अस्ति हामीले दिएका छौँ, जसले पार्किङको पैसा छुटपुर्जी तिर्नु भएको छैन एक दिन दुई दिन, त्यो त हामी तिर्न सक्दैनौँ। त्यो हामीले लेखेर हाम्रो यहाँ पार्किङको ठेकदारलाई दिएको छौँ। जसले तिर्नुभयो तपाईँहरूलाई पैसै माग्दैन, जसले तिर्नु भएको छ नि। हामीहरू भनेको कम्तीमा नै 25 दिन छुटपुर्जी तिरेको हुनुपर्छ भन्ने हो सबै काम गर्नको लागि। कर्मचारीको तलब भत्ता, अफिसको खर्च, प्रणाली अपग्रेडिङ खर्च, प्रणालीलाई के अरे इन्सुरेन्स के अरे प्रणालीको चाहिँ तपाईँको ट्याक्स, त्यसपछि गएर चाहिँ के अरे प्रणालीलाई चाहिँ काठमाडौँ त्रिपुरेश्वरमा दिनुपर्ने खर्च सबै चाहिँ त्यही खर्चबाट चाहिँ जान्छ। त्यस कारणले गर्दाखेरि तपाईँहरूले जुन सहयोग साथ दिनुभएको छ आजसम्म, यसको लागि हार्दिक धन्यवाद दिँदै हामी आज चाहिँ एउटा समिति बनाउँछौँ। त्यो समिति चाहिँ 11 जनाको हुनेछ। यो व्यवसायी र चालकहरू बिच दुईजनै बसेर समिति बनाउँदा पनि हुन्छ, व्यवसायको लागि मात्रै बनाउँछ, व्यवसाय मात्रै बस्छु भन्दा पनि हुन्छ। मैले चाहिँ देखेको मिक्स गरेर बनाइदिउँ, त्यसमा चालक पनि बसोस्, त्यसमा व्यवसाय पनि बसोस्, त्यो दुइटै कुरा चाहिँ ठिक हुन्छ भनेर भनेको छु। तर अब यसको उपसमितिको काम कर्तव्य र अधिकार चाहिँ के के हो भन्ने कुरा पहिला बुझेर मात्रै समिति बनाऊ भन्ने कुरा यहाँहरूलाई म अनुरोध गर्छु। 1 नम्बरमा प्रणालीद्वारा बेला बेलामा दिने निर्देशनको पालना गर्नुपर्छ। त्यो समितिलाई हामी चाहिँ यो गर्नुपर्छ भनेपछि त्यसको पालना गर्नुपर्छ। कर्मचारीलाई उचित सुझाव, हाम्रोमा कर्मचारी राखेको छ, त्यसलाई उचित सुझाव पनि दिनु पर्यो, सहयोग पनि गर्नुपर्छ त्यो समितिले। आलो पालो पद्धतिलाई पूर्ण रूपले व्यवहारमा ल्याउन सबैलाई जानकारी र सुझाव दिनुपर्छ। लु है, आलो पालोबाट चाहिँ चाहिँ मै जानुपर्छ, सबैले चाहिँ गरी खानुपर्छ। र 10 जना प्यासेन्जर छ भने बरु 5-5 जनाको दरले चाहिँ बाँडेर भए पनि दुईवटा गाडी सञ्चालन गर्नुपर्छ भन्ने कुरामा तपाईँहरू जानुपर्छ आलो पालोमा। अब मादक पदार्थ सेवन, लागु पदार्थ सेवन, लाइसेन्स नभएको चालकलाई चाहिँ सवारी सञ्चालनमा रोक लगाउनुपर्छ र अथवा सुझाव दिनुपर्छ उसलाई, ल है भाइ तिमी चाहिँ लाइसेन्स बनाएर मात्र चलाऊ, तिमीले चाहिँ लाइसेन्स नभइकन चाहिँ गाडी सञ्चालन गर्दाखेरि दुर्घटना भयो भने अथवा तिमी चाहिँ मातेर चाहिँ तिम्रो गाडी दुर्घटना भयो भने चाहिँ तपाईँले पाउनुपर्ने केही पनि भोलि इन्सुरेन्सबाट पाउने कुरा पनि पाउँदैन, केही कुरा पनि पाउँदैन भन्ने हुन्छ। त्यसमा चाहिँ तपाईँहरू लाग्नुपर्छ। अनि अर्को चाहिँ दर्ता नभएको सवारी साधनहरू, हाम्रोमा चाहिँ दर्ता नभएका सवारी साधन पनि हुनसक्छ, त्यस्तोलाई पनि सञ्चालनमै रोक लाउनुहोस्। तपाईँ दर्ता हुनुभएको छैन, तपाईँको कागजपत्र छैन, तपाईँलाई चाहिँ चलाउनु दिँदैन भन्नुहोस्, हामीलाई बोलाउनुहोस्, त्यसमा हामी आउँछौँ। छुटपुर्जी रसिद अनिवार्य कट्नुको लागि चाहिँ तपाईँहरूले जानकारी गराउनुपर्छ, यो काम गर्नुहोस्, त्यो काम गर्नुहोस्, यो गर्नुहोस्। अनि अर्को चाहिँ बोली वचन व्यवहार गर्नुपर्छ उनीहरूलाई। उनीहरू आएन भने हाम्रो के पनि व्यवसाय पनि चल्दैन, हामीले हाम्रो प्रणालीको पनि त्यो हाम्रो के अरे हामीले दिने सुविधा पनि प्राप्त हुँदैन, छुटपुर्जी पनि पैसा पनि उठ्दैन, बजार पनि चल्दैन। हाम्रो व्यवसाय चल्ने भनेको यो हाम्रो चाहिँ टुरिस्टहरूबाट, उनीहरूलाई उचित व्यवहार गराउनका लागि सबैलाई सचेत गराउनुपर्छ, राम्रो व्यवहार गराउनुपर्छ। त्यस्तै गरेर भइपरि आउने समस्याको सम्बन्धमा भइपरि आउने समस्याहरूको समाधानको लागि सबैजना एकजुट हुनुपर्छ। तपाईँहरूले नै त्यो समस्याको समाधान गर्न सक्नुभयो अति उत्तम। तपाईँहरूले समस्या समाधान गर्न सक्नु भएन भने हामी चाहिँ प्रणालीको तर्फबाट हामी को आइदिनुपर्छ, ऊ आइदिन्छ। अनि झैझगडा हुन नदिनका लागि चाहिँ सबै नियमहरूको पालना गर्नुपर्छ। सबै नियमको पालना गरेर कहिले झैझगडा हुँदैन। नियमै फलो गरेन भने चाहिँ झैझगडा हुन्छ। त्यस कारण यति 10वटा चाहिँ यो उपसमितिको काम कर्तव्य र अधिकार छ। र हामी चाहिँ अब आज सबैभन्दा पहिला चाहिँ उपसमिति निर्माण गर्छौँ र उपसमिति निर्माण गर्ने क्रममा चाहिँ अब अध्यक्ष एकजना, उपाध्यक्ष एकजना, सचिव एकजना, त्यसपछि गएर चाहिँ अन्य सदस्यहरूको चाहिँ चयन गर्छौँ। र त्यसमा चाहिँ अब तपाईँहरूले कसलाई अध्यक्ष बनाउँदा ठिक हुन्छ, कसलाई उपाध्यक्ष बनाउँदा ठिक हुन्छ भन्ने कुरा राख्नका लागि म अनुरोध गर्छु। र तपाईँहरूको गुनासोहरू, केही गुनासो छ भने गुनासो पनि यो कुरा चाहिँ अब सुधार गरिदिए राम्रो हुन्छ भन्नेमा चाहिँ तपाईँहरूले भन्नुभयो भने हामी टिपोट गर्छौँ र तपाईँहरूलाई त्यो उपसमिति बनेको उपसमितिसँग हामी फेरि छलफल गर्छौँ। अब सबैलाई बोलाउँदैनौँ हामी तपाईँहरूलाई सधैँ दुःख दिँदैनौँ। अब यहाँ बनिएको उपसमितिसँग मात्रै हामी छलफल गर्छौँ। अब चाहिँ तपाईँहरूले दिनुभएको उपसमिति को हुन्छ त, उनीहरूसँग छलफल गरेर हामी चाहिँ अगाडि बढ्छौँ। अब तपाईँहरूको सबैको कुरा सुन्दा सबैको फरक फरक विचार आउँछ, विचार सबैको हुन्छ, यो गरिदिए हुने राम्रो हुन्छ भन्ने हुन्छ। तर त्यो उपसमिति 11 जनासँग हामी छलफल गऱ्यौँ भने एउटा निचोड निस्किन्छ, उहाँहरूले नै तपाईँहरूलाई भन्छ। त्यस कारणले गर्दा सबैभन्दा ठुलो कुरा देखिएको चाहिँ उपसमिति बनाउनुपर्छ भन्ने हो। र उपसमिति बनाऊ र उपसमिति बनाउँदाखेरि तपाईँहरूले नै सोचिसक्नु भएको होला, अध्यक्ष, उपाध्यक्ष, सचिव, कोषाध्यक्ष, के अरे सदस्यहरू को कोलाई राख्दा ठिक हुन्छ। तपाईँहरूले यति गर्नुभयो भने हामी चाहिँ उपसमिति मार्फत चाहिँ सम्पूर्ण कुराहरू गर्नका लागि म अनुरोध पनि गर्छु। र अब उपसमिति गठनतर्फ लागौँ र त्यो उपसमिति गठन हुँदै गर्दा तपाईँहरूले चाहिँ चिता माझामाझ गर्दै गर्दा अन्य कुराहरू पनि हामी सुन्ने गर्छौँ, सुन्छौँ। हस्, धन्यवाद।
के हुनुहुन्छ साथीहरू, आज हाम्रो यहाँ ट्याक्सीको सबै साथीभाइहरूको मजाको भेला छ है।
पार्किङ
यो भेलामा चाहिँ अब हाम्रो अध्यक्षज्यू पनि हुनुहुन्छ, यी साथीहरू चाहिँ मजाले बस्नु भएको छ र अब यो छलफलको अब क्रमहरू अगाडि बढ्दैछ हाम्रो।
म अहिले गर्छु ल, त्यहाँ पुरा मिटिङ हुन्छ।
यहाँ उपसमितिमा को कोलाई राख्ने, के के गर्ने भन्ने कुराहरू आइरहेछ।
साइला ठिक छ, साइला।
अब को अध्यक्ष हुने, को सचिव हुने, यो कुराहरू आइरहेछ।
त्यो के भन्छ नि हो, त्यस्तो छ नि त नाम कुन चाहिँ भन्ने, हामी नै त्यस्तो भइसक्यो।
अनि अब यस्तै छ साथीहरू है। हो दिपक सर, ठिक छ होइन त?
डुप्छरिङ।
दामी दामी।
ल यी हाम्रो साथीहरू सबै बसेका छन् यी।
ल अब नि तपाईँहरूले गर्नुहोस् त। अब यो अध्यक्ष कसलाई तपाईँ होइन, तपाईँहरूलाई त बोलाएर हामी फेरि भन्छौँ नि त ल, मिटिङ हुन्छ नि, मिटिङमा चाहिँ आउनु पऱ्यो फेरि।
अनि हाम्रो एउटा विमल दालाई पनि राख्नु।
अध्यक्ष चाहिँ छोड्नु न अध्यक्ष
बालबन्द दालाई
साइला भाइ अरे अध्यक्ष चाहिँ। अब बस, केही हुँदैन, सिक्ने हो सिक्ने, सबैले सिकेर आएको हुँदैन के।
हो भाइ, सबैले सिकेर आएको हुँदैन साइला, सबैले सिकेर आएको हुँदैन के, हामी छौँ नि सिकाउने। पूजनलाई राखिदियो एउटा के बस बस, यो त सिक्ने हो नि, भोलि
यहाँनिर को बस्ने को को राख्ने भन्ने कुराको अहिले बृहत गहन छलफल भइरहेछ है साथीहरू। र यस्तो यो हाम्रो व्यवसायहरूको यो छलफल, यस्तो बृहत छलफलहरू भइरहेछ। यसमा पनि हजुरहरूको कमेन्ट प्रतिक्रियाहरू रहोस् भन्ने चाहिँ मेरो अब चाहना छ। कस्तो किसिमको प्रतिक्रिया आउँदो रहेछ। हामी यातायात क्षेत्रमा चाहिँ अब छौँ होइन, यातायात क्षेत्रमा अब स्वरोजगार भनौँ न, एउटा चालक पनि भयो, मालिक पनि भयो, व्यवसायी भयौँ हामी। र अब हाम्रो यहाँ पार्किङमा देख्दै हुनुहुन्छ अधिकांश मारुति ओम्नी भ्यान छ। र यसरी हामीले चाहिँ यहाँनिर भारतीय पर्यटकहरूलाई चाहिँ अब हामीले यहाँनिर सेवाहरू दिन्छौँ हामीहरू प्रालीको तर्फबाट।
अरू लिएको छ। लु लेखिदिँदै गर न, को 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 लेख तपाईँले एउटा अध्यक्ष। यो एउटा नीति नियम बनायौँ छुटपुर्जी सम्बन्धको। त्यो छुटपुर्जी सम्बन्धमा चाहिँ नियमित रूपले यो 31 को महिना थियो साउन असार, त्यो 31 को महिनामा पनि 31 दिनसम्म छुटपुर्जी तिर्नुहुने र 30 दिनसम्म तिर्नुहुने, सबैले तिरेको छ है, फेरि नतिरेको चाहिँ कोही छैन नि। तर कोही चाहिँ त्योभन्दा तल पनि हुनुहुन्छ, 20 दिन हुन्छ, कोही 18 दिन हुन्छ, कोही 25 दिन हुन्छ, कोही 26 दिन हुन्छ, राख्नु भएको होला नि छुटपुर्जी घरमा। हाम्रोमा चाहिँ रेकर्ड हुन्छ है। अब यो चाहिँ आज हामीले चाहिँ त्यो 31 दिन 30 दिनहरू छुटपुर्जी तिर्नेहरूलाई चाहिँ हामीले आज सम्मान गर्दैछौँ। अब चाहिँ वार्षिक रूपमा गणना गरेर साधारण सभाको दिनमा सबैभन्दा बढी छुटपुर्जी तिर्ने व्यक्तिको, सबैभन्दा राम्रो व्यवसायीको, सबैभन्दा राम्रो चालकको, सबैभन्दा राम्रो कर्मचारीको, यी सबै कुरा हेरेर चाहिँ हामी उहाँहरूलाई सम्मान गर्छौँ। र आज चाहिँ हामीले छुटपुर्जी 31 दिनसम्म छुटपुर्जी नियमित रूपले तिर्नुहुने म मे 1 ज 1475 नम्बर कुमार गुरुङ 1475। त्यस्तै गरेर मे 1 ज 2909 फुर्बा छेकी तामाङ, उहाँले पनि 31 दिन तिर्नु भएको छ।
2309।
2309, 2309 फुर्बा छेकी तामाङ। त्यस्तै गरेर 30 दिन, अब महिना चाहिँ 31 को थियो, तर 30 दिनसम्म तिर्नुहुने चाहिँ दोस्रोमा आउनु भएको छ सन्तोष कुमार राई मे 1 ज 2501। त्यस्तै गरेर विक्रम खालिङ 4104, उहाँले पनि 30 दिन तिर्नु भएको छ। अरूले चाहिँ तिर्नु भएको छ, अरूले चाहिँ 28 दिन पुरा 28 दिन तिर्नु भएको छ, 29 दिन तिर्नु भएको छ, धेरै धेरै 26 दिन, 1 दिन, 2 दिन, 5 दिन, 10 दिन तिर्ने पनि हुनुहुन्छ। अब नाम नभनौँ त्यो चाहिँ होइन। त्यस कारण छुटपुर्जी अनिवार्य गर्नुपर्छ भन्ने हो र छुटपुर्जी तिरिएन भने हामी सञ्चालन गर्न सक्दैनौँ भन्ने हामी यहाँहरूलाई अनुरोध गर्दै हामी अब सम्मानको तर्फ जान्छौँ। सबभन्दा पहिला सम्मान गरिसकेपछि अहिले भएका अध्यक्ष, उपाध्यक्ष, सचिव, कोषाध्यक्षहरूलाई बधाई दिँदै हाम्रो चाहिँ खदा अर्पण गर्नेछौँ। र सबैभन्दा पहिला चाहिँ म मे 1 ज 1475 नम्बरको सवारी साधनका धनी कुमार गुरुङ जो यहाँ हुनुहुन्न, उहाँको प्रतिनिधि छोरा हुनुहुन्छ। 31 दिनसम्म चाहिँ उहाँले आफ्नो छुटपुर्जी नियमित रूपले, छुटपुर्जी भनेको चाहिँ के हो र किन तिर्नुपर्छ भन्ने कुरा
जो जान त्यहाँनिर
यो वितरण गरिदिनका लागि चाहिँ म हाम्रो सञ्चालक समितिको सदस्यलाई पहिला अनुरोध गर्छु।
अध्यक्ष ए सदस्यलाई
म सदस्य हाम्रो चाहिँ तिलाराम प्रधान अमितलाई, उहाँलाई हार्दिक बधाई छ तपाईँलाई।
ए।
यता एकछिन हेर्नु ल।
यस्तै गरेर मे 1 ज 2309 फुर्बा छिकी तामाङ आउनु भएको छ?
छैन
आउनु भएको छैन? आउनुहुन्छ? आउँछ कि अहिले आउँछ? यो कार्यक्रम गर्दा गर्दै आउँछ?
फोन गर न।
एकछिन अरूलाई दिइहालौँ ल त्यसो भए पहिला, त्यसपछि आउनु भएन उहाँलाई। सन्तोष कुमार राई सन्तोष कुमार राई, जसले 30 दिन कुर्नु भएको छ, उहाँलाई पनि सम्मान गरिदिनुको लागि हाम्रो समितिको सचिवज्यूबाट
यता यो समात्दिनु त।
यो मायाको चिन्ह। होइन, त्यो त यस्तो छ, त्यसमा धेरै हुन्छ नि त। यस्तै गरेर विक्रम खाली,
लु जाऊ त।
विक्रम खाली, विक्रम खाली
खै ताली।
यो वितरण गरिदिनुको लागि चाहिँ हाम्रो सदस्य छिन्जु यल्मुलाई ल यो देऊ न।
खै ताली।
अब फुर्बा छिक्की तामाङ, उहाँ चाहिँ आइपुग्नु भएको छैन, म आफै उहाँलाई वितरण गरिदिन्छु हातमा दिनको लागि। ल यो चाहिँ तपाईँले लिइदिनुहोस् न अहिले।
अनि अब त कहाँ आउँछ, टिका हुन्छ।
अब होइन, प्रतिनिधि लिँदा हुन्छ, लिइदिँदा हुन्छ।
होइन, तपाईँ उहाँलाई दिनु होला ल। यो
ल।
टिका त अहिले त्यसलाई लगाइदिनुपर्छ। अब त्यस्तै गरेर आजको यो कार्यक्रमको अध्यक्ष रबिन खाली, अब यो चाहिँ म भन्नु पऱ्यो सचिवज्यूले, म भन्छु होइन, र के छ नाम बनाउँदै
ल त, त्यो अबुरी चाहिँ झ्याम्की पनि लगाइदिनु।
फेरि यहाँ अध्यक्षज्यूलाई चाहिँ नयाँ अर्को खदा आएछ नभन्नु नि, अध्यक्ष भनेको अध्यक्ष नै हुन्छ भनेर।
अहिले हामी पनि लगाइदिनु पऱ्यो नि त।
ल सुरु गरौँ है हामीले।
अब त्यसै गरी सदस्य सञ्जय गुरुङ,
बुढो गरेर पो रहेछ त हौ। आउन खै ल्याउ न यो।
अलिक
बधाई छ।
यता आउनु, यता देखेन।
यस्तो गरेर अर्को नाम भन, नाम भन, नाम भन न।
सचिव दिपेश राई,
दिपेश भाइ,
अलिक अगाडि आउनु पर्ने।
दिपेश राई,
अडिट नराउनु, ल बस्नु, लहरै बस्नु, लहरै।
सदस्य प्रमोद बस्नेत,
प्रमोद दाई, प्रमोद दाई।
बधाई छ तपाईँलाई।
सदस्य श्री सन्तोष राई,
सन्तोष भाइ, तपाईँले गर्नुभएको कदर हो नि त यो त।
सदस्य श्री पेम्बा शेर्पा,
तपाईँले अरूलाई के भन्नुभयो, आफू व्यक्तिले के पेम्बा भाइ
क्याप त खोलौँ, क्याप खोलौँ न एकछिन।
धेरै धेरै बधाई छ,
सदस्य श्री
ए लाउनु पर्छ नि त।
धेरै धेरै बधाई छ। अब नाम भनौँ,
बलराम रसैली,
बलराम रसाइली भाइले उसलाई त लगाइदेऊ यार, टिका लगाइदेऊ, लगाइदेऊ, लगाइदेऊ।
सदस्य श्री डुक्साङ लामा,
ल यतालाई पनि
रुक्साङ भनेको तिमी हो, मैले आज चिनेँ। रुक्साङ त जाँदैन तिमी अस्ति लुडाउनेमा पनि परेको थियो एक दिन हो।
सदस्य श्री शिशिर शेर्पा,
नाम त आइरहन्छ नि, नाम त आइरहन्छ नि हाम्रोमा, लुडाउने को अरे?
शिशिर शेर्पा
सदस्य श्री शिशिर शेर्पा,
शिशिर भनेको चाहिँ को?
यता हाम्रो भाइ।
ए उहाँ पनि अस्ति परेको नि त, मैले थाहा छ नि, म त नाम मात्रै हेर्दैछु कि।
सदस्य श्री छेडुप तामाङ,
छेडुप बधाई छ।
सदस्य श्री अजित तामाङ।
भयो, अरू को छ?
यति हो।
ल र
उहाँलाई लहरा राखेर नि।
फोटो खिच्नु, अनि अब यति फोटो खिच्नुभन्दा पहिला चाहिँ नि अब बस्नु न भाइ, यता बस्नुहोस् तपाईँ।
अलिक सर्नु।
अब यहाँ के छ भने नि अहिले हामीले चाहिँ पञ्जीकरण गर्नुपर्छ। मैले गाडी पञ्जीकरण गर्नको लागि अस्ति तपाईँहरूलाई छिटो छिटो रूपमा चाहिँ इन्सुरेन्स गरिहाल्नुहोस् है भनेको तपाईँले कसैले इन्सुरेन्स गर्नुभएको छैन मलाई लाग्छ। इन्सुरेन्स बेगर चाहिँ पञ्जीकरण हुँदैन, पञ्जीकरण भएन भने रोड पनि पाउनुहुन्न, अब ब्लु बुक पनि नवीकरण हुँदैन। त्यस कारणले गर्दाखेरि पञ्जीकरण गर्नुभन्दा पहिला चाहिँ तपाईँहरूले जुन जुन अवस्थामा हुनुहुन्छ, कसरी हुन्छ पैसा खोजेर भए पनि थर्ड पार्टी इन्सुरेन्स गरिदिनुको लागि म अनुरोध गर्छु। र हामी अब पञ्जीकरण गर्नको लागि मैले अघि पनि भने तल इन्डिभिजुअल रुपियाँ एक्लै अस्ति हामीले चाहिँ इन्डिभिजुअल हुन्छ भनेको थियो, अहिलेको सरकार आउनेसाथ सबै परिवर्तन पुरै गरेर अहिले नयाँ गर्ने भयो। हामीलाई पनि सबै कागजपत्र खोज्यो। फेरि हामीले चाहिँ अब अहिलेसम्मको कर कति तिरिस, कतिवटा गाडी थियो तसँग तिमीहरूसँग के के छ सबै कुरा अहिले बुझाउनु पर्ने। हाम्रो सियरमा चाहिँ कति कति कतिको सियर हो भनेर चाहिँ अहिले बुझाउनु पर्ने र कति गाडीको सङ्ख्या छ त्यो पनि बुझाउनु पर्ने भयो। त्यस कारणले गर्दाखेरि अब हामीले तल तपाईँहरू जानुभयो भने म चाहिँ तलै गर्छु भनेर जानुभयो भने चाहिँ तपाईँहरूलाई 5500 रुपियाँ लाग्नेहरू छ।
त्यो 5500 भनेको ठुलो कुरा हो। तपाईँ जानुपर्छ, दिनभरि खर्च पनि हुन्छ, गाडीको तेलको भाडा पनि हुन्छ होइन। अब बरु यहाँ प्राली अन्तर्गत गरियो भने एकजना मान्छेले गएर गरेर लिएर आउँछ, त्यसमा चाहिँ कति गर्दाखेरि ठिक हुन्छ। हिजो चाहिँ हाम्रो सचिवज्यूले चाहिँ यहाँ 2500 रुपियाँ उठाएर लगेर जानुभएको रहेछ, हिजो काम भएन, त्यो थुप्रै कागजपत्र चाहिने भएकोले भएन होइन। त्यसलाई मिनिमाइज गर्दा कतिसम्ममा गर्नु सकिन्छ, कतिसम्म गर्दाखेरि चाहिँ तपाईँहरूको पनि हित हुन्छ, त्यो जानको लागि पनि ठिक हुन्छ भन्ने कुरामा चाहिँ तपाईँहरूले एउटा डिसिजन गरेर गरौँ भन्ने एउटा त्यो छ। यतिमा यति गरियो भने चाहिँ तपाईँहरूले हामीलाई चाहिँ यो महिनाभित्रमा, यो 15 दिन भनेको छ, तर अब 22-25 दिनभित्रमा हामीले सबै गाडीहरू पञ्जीकरण गरिसक्नुपर्छ। पञ्जीकरण गरिएन भने तपाईँहरूले भोलि हामीलाई केही पनि भन्न पाउनुहुन्न, त गाडी तपाईँहरूको रुटहरू सबै खारिज हुन्छ। हामीले पनि तपाईँहरूलाई बाध्य गएर तपाईँको गाडी नचलाइदिनुहोस् भन्नुपर्ने हुन्छ। यो कुरा बुझेर तपाईँहरूले चाहिँ अगाडि बढिदिनुको लागि म अनुरोध गर्छु। र कति अब हिजो तल एक्लै जानुभयो भने 5500 रुपियाँ, 4500 र हामीले गऱ्यो भने चाहिँ हिजो 2500 लगाएर जानुभएको थियो, उहाँ तल बुझेर आउनु भएको छ।
कति पैसा लाग्ने रहेछ हौ? तपाईँहरूले लग्यो भने चाहिँ कति?
अब 2500मा गर्ने कि 2000मा गर्ने भन्नेमा हामी एउटा डिस्कसन गरौँ न।
अस्ति म तल गएको थिएँ।
अब हामी चाहिँ के भन्छौँ भने नि, अब जस्तो हामी उपसमिति बसेको छ नि, उनीहरू 11 जनाभित्र सल्लाह गर्ने हो, कति लाग्ने के लाग्ने पहिला डिसिजन उहाँहरूले तपाईँहरूलाई गर्नुहुन्छ होइन।
अनि मैले जानेको हिसाबमा चाहिँ पहिला ध्रुव दाइले हामीलाई गरिदिँदा चाहिँ हामीलाई 6-7 वटा गाडी गरिदिएको थियो, सुन्नुहोस् है। त्यो हुँदाखेरि चाहिँ के भएको थियो भने 3500 रुपियाँमा गरिदिएको थियो 5 वर्ष।
5 वर्ष, 5 वर्ष अगाडि।
योभन्दा तपाईँको 5 वर्ष अगाडि नै हो, ठ्याक्कै यो साल सकियो म्याद, अनि फेरि 5 वर्ष नै हुन्छ।
अब अर्को यो पनि 5 वर्ष नै हो।
तर मलाई जहाँसम्म लाग्छ 4500 रुपियाँमा तपाईँको 4जना 5जनाले गाडीले चाहिँ त्यो 4500 तिरेर चाहिँ हाल्नु मिल्छ भन्ने चाहिँ मलाई त्यो सुनेको थिएँ।
अब त्यस्तो सिस्टम धीराज आउनु भएन रहेछ, हिजो धीराज र उहाँ जानुभएको थियो, के रहेछ एकचोटि सचिवज्यूले बुझाइदिनुहोस् त, बुझेर आउनेले चाहिँ।
त्यहाँ अस्ति होइन, हामी पनि गएको थियौँ।
ल बधाई छ है भान्जा, ल छेडुप बधाई छ है।
Thank you मामा।
यहाँ हाम्रो भान्जाहरू चाहिँ आज समितिको सदस्यमा चयन हुनुभएको छ, उहाँहरूलाई हाम्रो तर्फबाट धेरै धेरै बधाई छ। अब उहाँहरूको कार्यकाल चाहिँ एकदम राम्रोसँग बितोस् होइन, हाम्रो शुभकामना छ।
बितोस्, राम्रोसँगले गर्नु पाऊँ।
राम्रोसँग अब सञ्चालन गर्नुहोला भान्जाहरूले। सञ्जय गुरुङ गोरे है, उपसमितिमा चाहिँ अहिले उपाध्यक्ष हुनुहुन्छ, उहाँलाई पनि धेरै धेरै बधाई छ। ल साथीहरू, यो अब हाम्रो देख्दै हुनुहुन्छ अहिले यो ट्याक्सी पार्किङ एरिया हो पशुपति नगर। सबै मारुति ओम्नी भ्यान देख्दै हुनुहुन्छ। हामी सबै व्यवसायी हौँ र व्यवसायको हक हितको लागि अगाडि बढेका छौँ चालक साथीहरूको लागि। र यसमा हजुरहरूलाई कस्तो लाग्यो आजको यो भिडियो कस्तो लाग्यो र यसलाई कमेन्ट गरिदिनु होला। यहाँ हाम्रो बलराम साथी भाइ जाँदैछ र उहाँ पनि यस समितिमा सदस्यमा चयन हुनुभयो, उहाँलाई पनि बधाई। कार्यकाल चाहिँ राम्रोसँग उहाँहरूको जाओस् है। यस्तै अब जे होस् ठिकै रमाइलो भयो। यो हाम्रो पनि नयाँ एक्सपिरियन्स भनौँ न। यो सबै भ्यानै भ्यान छ, देख्दै हुनुहुन्छ है साथीहरू। ल कमेन्ट, सब्सक्राइब, सेयर गरिदिनु होला। Thank you very much.